प्रश्न छ, आभा मण्डल के हो? अथवा आभा मण्डललाई औराहा पनि भनिन्छ। औराहा के हो र यसलाई कसरी बढाउन सकिन्छ? आभा मण्डल प्रकाशको घेरा हो जो हाम्रो शरीरमा हुन्छ। यसलाई खुल्ला आँखाले पनि हेर्न सकिन्छ, तर अलिकति एकाग्र हुने, ध्यानस्थ हुने अभ्यास गर्नुपर्छ। ध्यान गर्ने व्यक्तिले, ध्यानको कला सिकेको व्यक्तिले सहजै रूपमा खुल्ला आँखाले पनि आभामण्डल हेर्न सक्छ, औराहा हेर्न सक्छ। कुनै पनि व्यक्तिको, कुनै पनि वस्तुको आभा हुन्छ। वस्तुहरूको आभा एउटा रङमा हुन्छ, व्यक्तिको आभा 7 रङमा हुन्छ। हाम्रो शरीरमा, अझ शरीरभन्दा पनि हाम्रो सूक्ष्म शरीरमा 7वटा चक्रहरू छन् र 7वटा चक्रको आफ्नै प्रकाश छ, आफ्नै प्रकाशको रङ छ। यी 7वटा चक्रहरूको प्रकाश रङ एक ठाउँमा मिसिन्छ, आभामण्डल बन्दछ। र यो कुनै पनि व्यक्तिको, चाहे ध्यान गरोस् या नगरोस्, जस्तो सुकै आचरण व्यवहार बानी भएका मानिसहरूको पनि शरीरको भागबाट, शरीर जहाँ सकिन्छ भनौँ, यो शरीरभन्दा 2 इन्च माथिसम्म सबैको आभामण्डल हुन्छ, सबैको लाइट बडी प्रकाश शरीर हुन्छ। यसलाई प्रकाश शरीर पनि भनिन्छ। टाउकोबाट पनि 2 इन्च माथि, सबैतिर सबै अङ्गमा 2 इन्च माथिसम्म आभा फैलिएको हुन्छ र यसले हाम्रो शरीरको सुरक्षा गर्छ, हाम्रो मनको सुरक्षा गर्छ। यो सुरक्षा कवच हो। यो प्रकाश शरीरले अथवा यो प्रकाशले बाहिरबाट आउने नकारात्मक प्रभावहरूलाई रोक्छ, शरीरमा प्रवेश गर्न दिँदैन। नराम्रो ऊर्जा हाम्रो शरीरले धान्न नसक्ने अथवा हामीलाई दुःख दिने नकारात्मक ऊर्जालाई यो प्रकाश शरीरले रोक्छ, भित्र प्रवेश गर्न दिँदैन र हाम्रो यो सुरक्षा कवच हो। यो सुरक्षा कवच कहिलेकाहीँ बिग्रिन्छ। कुनै कुनै बेलामा जब हामी नराम्रो अथवा अत्यधिक उत्तेजनायुक्त कार्यहरू गर्छौँ, त्यो बेलामा यो आभामण्डलमा धाजा फाट्छ र त्यो धाजा फाटेको अवस्थामा बाहिरको नकारात्मक ऊर्जा हाम्रो शरीरमा प्रवेश गर्छ अनि हामी बिरामी हुन्छौँ। आभामण्डल नटुक्रिकन या धाजा नफाटिकन कुनै व्यक्ति बिरामी हुँदैन। बिरामी हुनको लागि कहीँ न कहीँ नकारात्मक ऊर्जा प्रवेश गर्नुपर्छ। अत्यधिक रिसायौँ भने, धेरै डरायौँ भने या कुनै पनि भाव जो अति भयो भने यो बेलामा आभामण्डल फाट्छ। कुनै कुनै व्यक्ति नशा गर्छ, अत्यधिक नशा गर्यो, बेहोसै हुने गरी धेरै खायो नशालु पदार्थ, या अत्यधिक काम वासना उसको मनमा आयो, या धेरै डरायो, अत्यधिक डरायो, झसङ्ग हुन्छ नि, झस्किन्छ। अब बिस्तारै डराउँदै गयो भने केही हुँदैन, बेसकन अचानक डरायो, अत्यधिक दुखी भयो, धेरै तनावमा गयो, कुनै पनि कुरा अति भयो, अलि बढी भइदियो भने यो अवस्थामा हाम्रो आभामण्डल धाँजा फाट्छ र त्यहाँबाट नकारात्मक ऊर्जा शरीरमा प्रवेश गर्छ अनि हामी बिरामी हुन्छौँ। कति ठाउँमा हामीले देखेका छौँ, चुपो लागेर बसेको बेलामा आफ्नो धुनमा केही सोचमा छ, त्यो बेलामा पछाडिबाट आएर कसैले बेसकन कराइदियो, चिच्यायो र तर्स्यो। तर्सिनु भनेको डराउनु, अत्यधिक डराउनु। त्यसरी तर्सिएको अवस्थामा अहिले भयो भने एकछिनपछि बिरामी हुने, ज्वरो आउने इत्यादि घटनाहरू पनि हामीले देखेका छौँ। यो आभामण्डल फाटेको कारणले यस्तो हुन्छ, चर्किएको कारणले। र आभामण्डल फेरि हिलिङका विधिहरू छन्। यसलाई हातले यो आभामण्डल मिलाउन सकिन्छ, किनभने अर्काको हातमा पनि आभा हुन्छ। अर्को कुनै व्यक्तिले आभामण्डल मिलाइदियो यसरी माथिबाट पनि फेरि निको पनि हुन्छ। यो झारफुकको विधि पनि यही हो। यही अन्तर्गत हात यसरी चलाएर निको हुन्छ। मन्त्रको कुरा होइन, यो आभामण्डल मिलाएको कारणले निको भएको हो। यो हाम्रो शरीरको लागि अथवा हाम्रो जीवनको लागि नभई नहुने। यो आभा भएन भने हामी बाँच्नै सक्दैनौँ। यो रक्षा कवच हो। यो आभामण्डल कमजोर भयो भने हामी दुखी हुन्छौँ, तनावमा जान्छौँ, समस्यामा जान्छौँ। यो आभामण्डल जति प्रबल छ, बलियो छ, त्यति स्वस्थ अनुभव गर्छौँ। र यो आभामण्डल अथवा यो प्रकाश शरीर बाक्लो अथवा बलियो र अलिकति टाढा फैलिएको भयो भनेदेखि धेरै राम्रो हुन्छ अथवा हामी पूर्ण स्वस्थ भएको अनुभव गर्छौँ। तर 2 इन्चसम्म सबैको हुन्छ, सामान्य व्यक्तिको पनि 2 इन्चसम्मको आभामण्डल रहेको हुन्छ। अब यसलाई बढाउनलाई चाहिँ के गर्ने अथवा बढ्यो भने के हुन्छ? आभामण्डल 2 इन्चबाट 3 इन्च, 4 इन्च, 5 इन्च, 1 फिट, 2 फिट भयो भने एउटा त हामी अत्यन्त आनन्दित हुन्छौँ। आभामण्डल जति बढ्दै गयो त्यति आनन्द हुन्छ र आभामण्डल बढ्दै गएपछि अनुहारमा चमक आउँछ, लाइट आउँछ, हेर्दैखेरि मानिस फरक देखिन्छ अनि दुखी हुँदैन व्यक्ति, हर हमेसा खुसी भइरहेको जस्तो अनुभव हुन्छ। बाहिरबाट देख्दा नै खुसी मान्छे जस्तो लाग्छ। यो आभामण्डलको प्रभाव हो। र अर्को के हुन्छ भने जति आभामण्डल बढ्दै गयो त्यति नकारात्मक ऊर्जा भित्र छिर्न पाएन, ठुलो भयो नि, थोरै 2 इन्च मात्रै थियो पो अलिकति धाँजा फाट्यो भने भित्र नकारात्मक ऊर्जा छिर्थ्यो। अब धेरै ठुलो फराकिलो भयो भनेदेखि त अब यो यसलाई कसैले पनि दुष्प्रभावहरूले यसलाई प्रभावित गर्न सक्दैन र यहाँबाट नराम्रो ऊर्जा भित्र प्रवेश गर्न सक्दैन। आभामण्डल जति ठुलो भयो, जति बढ्दै गयो त्यति नै हामी आनन्दको अनुभव गर्छौँ र एउटा स्फूर्तिको अनुभव गर्छौँ। र यो आभामण्डल कसरी बढाउने, यो हाम्रो आचरण अथवा हामीले गर्ने व्यवहारमा भर पर्छ। कस्तो व्यवहार हामी गर्छौँ। हाम्रो मनमा खोट छ, मनमा एउटा कुरा, मुखमा अर्को कुरा, हरेक विषयमा ढाँटेर हिँड्छ, अरूलाई छल्ने, दुःख दिने इत्यादि नकारात्मक भावहरू, भाव विचारहरू भित्र छ भने आभामण्डल बढ्न सक्दैन। जति व्यक्ति सकारात्मक बन्दै जान्छ, सहयोगी बन्दै जान्छ, सबैलाई खुसी बनाउने र आफू खुसी हुने अभ्यास प्रयास गर्दै जान्छ, आभामण्डल बिस्तारै बढ्न थाल्छ। पूजापाठ गर्ने व्यक्तिहरू, भगवानको स्तुति वन्दना प्रार्थना गर्ने व्यक्तिहरूको पनि आभामण्डल बढेको पाइन्छ। यो पूजापाठ गर्नु बडो शुभ रहेछ। पूजापाठ, स्तुति, वन्दना, प्रार्थनाले पनि आभामण्डल बढाउँदो रहेछ। र सकारात्मक कार्यहरू गर्ने व्यक्ति, समाज सेवा भनौँ न, अरूको सेवा गर्ने व्यक्ति, अरूलाई सुख दिने व्यक्तिको आभामण्डल बढेको पाइन्छ। हामी हेर्न सक्छौँ, केही ध्यानको अभ्यास गरेर एकाग्र हुने अभ्यास, आफ्नो चित्तलाई एक ठाउँमा राख्न सक्ने अभ्यास हामीले गऱ्यौँ भने हामीले एक अर्काको आभामण्डल आरामसँग हेर्न सक्छौँ र कस्तो व्यक्तिको आभामण्डल कति छ, कसको कति छ।
यो हामीले आफैले हेरेर पत्ता लगाउन सक्छौँ। त्यसैले यो भनाइ मात्रै होइन, यो प्रमाणिक छ, हामी सबैले प्रयोग गर्न सक्छौँ। मात्रै ध्यानको अभ्यास गरे पुग्छ। अब ध्यानको अभ्यास गर्ने व्यक्तिहरूको आभामण्डल चाहिँ सबैभन्दा बढी बढ्दै बढ्दै जान्छ। जति बढी हामी ध्यानको अभ्यास गर्छौँ, हाम्रो आभामण्डल त्यति नै बलियो हुँदै जान्छ, हाम्रो औराहा बन्छ। भगवानको तस्बिरहरू हेऱ्यो भने एक प्रकारले यो माथि टाउकोमा पछाडिपट्टि प्रकाशको घेरा बनाइएको हुन्छ तस्बिरमा। यो प्रकाशको घेरा भगवानको मात्रै होइन, सबैको हुन्छ। भगवानको किन बनाइयो भने भगवान अत्यन्तै सकारात्मक, भगवान नकारात्मक हुँदैनन्। भगवान भनेको के हो? गुणै गुणको संयोजन हो। भगवानमा गुण मात्रै छ, अवगुण छैन। अवगुण भएका व्यक्तिलाई हामीले भगवान भनेनौँ। जसमा अवगुणै अवगुण छ तिनीहरूलाई त दानव भनिहाल्यौँ नि। देवता त्यसलाई भनौँ जसमा गुणै गुण छ। जसमा अत्यधिक गुण छ उसमा आभा चम्किलो हुन्छ। यदि हामीमा पनि गुणै गुण भयो भने हामी पनि भगवान बराबरै भयौँ, हाम्रो पनि आभा त्यसै गरी हुन्छ। जसरी भगवानको आभा फैलिएको चित्र बनाइन्छ त्यसै गरी हाम्रो पनि आभा बढ्दै जान्छ। र आभा बढाउनको लागि ध्यानस्थ हुन जरुरी छ। जति बढी व्यक्ति ध्यानस्थ हुँदै गयो त्यति यो प्रकाश शरीर फैलिँदै जान्छ। किन फैलिन्छ भने नि, ध्यानस्थ भएपछि हाम्रा चक्रहरू प्रबल हुँदै जान्छन्, चक्र सबल हुँदै जान्छन्। जति चक्रहरू सक्षम हुँदै गए, चक्रहरूमा जति तेज बढ्दै गयो त्यति हाम्रो आभामण्डल ठुलो हुँदै जान्छ। किनभने आभामण्डल भनेको चक्रहरूकै रङ हो, चक्रहरूकै प्रकाश हो। अहिले चाहिँ हाम्रो खानपान, हाम्रो व्यवहार, हाम्रो दिनचर्या, आचरण अस्तव्यस्त छ। के खाना हुने के नहुने त्यो पनि थाहा छैन। जे पायो त्यही खाइदिएको छ, अखाद्य वस्तुहरू खाएको छ, नशायुक्त वस्तुहरू प्रयोग गरेको छ। अनि जीवनमा शैली छैन, लय छैन जीवनमा। कतिखेर खाना खाने, कतिखेर काम गर्ने, कतिखेर सुत्ने कुनै नियम छैन। जीवनका नियमहरू सबै अस्तव्यस्त छन्, कहाँ कतिखेर के गर्ने भन्ने नै थाहा छैन। अब यस्तो अवस्थाले चाहिँ हाम्रो चक्रहरूलाई अत्यन्तै कमजोर बनाएको छ। अहिले धेरै मानिसहरू विभिन्न प्रकारका समस्यामा छन्, कोही शारीरिक समस्या र सबैभन्दा बढी मानसिक समस्यामा छन्। कसैको पनि मन स्थिर छैन, मन ठिक छैन। अधिकांश मानिसहरू कुनै न कुनै प्रकारका मनोविकारले ग्रस्त छन्। एउटै मात्रै कारण हो, चक्रहरू बिग्रिनु। चक्रहरू कमजोर भइसकेपछि मानिसको मनस्थिति बिग्रिन थाल्छ। आँट आउँदैन, काम गर्ने हिम्मत हुँदैन, जोस हुँदैन, जाँगर पनि चल्दैन, निराशा आउँछ, गर्न सक्छु जस्तो लाग्दैन। आज एउटा गर्यो, फेरि एउटा गर्छु भन्यो, भोलि परिवर्तन गर्यो, अर्को गर्न सुरु गर्यो, मन नाच्या नाचै गर्छ। चक्रहरू कमजोर भएपछि यस्तै नै हुन्छ। त्यसकारण हाम्रो आभा बढ्नै सकेन, सबैको आभा खुम्चिएको छ। आफ्नो क्षेत्रबाट अथवा हाम्रो शरीरबाट 2 इन्च माथिसम्म सबैको आभा हुन्छ र 2 इन्च माथिसम्म जनावरको आभा पनि हुन्छ। उति नै हो, मानिसको जनावरको बराबर। जनावरको मात्रै मानिसको मात्रै होइन, कुनै पनि वस्तुको, एउटा ढुङ्गाको पनि 2 इन्च माथिसम्म आभा हुन्छ, कसैको पनि हुन्छ। किनभने यो पुरै सृष्टि प्रकाशले बनेको रहेछ। प्रकाश चाहिँ यसको पदार्थ जे पनि निर्मित भयो, यो निर्माण गर्ने पदार्थ चाहिँ प्रकाश रहेछ। सबै प्रकाशै प्रकाशबाट बनेको छ, ऊर्जै ऊर्जाबाट बनेको छ। ऊर्जा भन्ने बित्तिकै प्रकाश हो, शक्ति भनेकै प्रकाश हो, सब लाइटले बनेको छ। त्यसकारण सबैको आभा छ। अब सबै जनावर, पशु पन्छी, बोट वृक्ष बराबरकै आभा हुनु भनेको हामी त्यही तहमा छौँ, त्योभन्दा माथि उठेनौँ। अब माथि मानिस हुनको लागि आभा अरू माथि आउनुपर्छ, आभा ठुलो हुनुपर्छ, फराकिलो हुनुपर्छ। हामीसँग सात सातवटा केन्द्रहरू छन् जसले आभा बढाउँछ, लाइट बढाउने सातवटा केन्द्रहरू, सातवटा चक्रहरू, यसले प्रकाश बढाउँछ। र कुनै व्यक्ति ध्यान गर्दै गयो, ध्यानस्थ हुँदै गयो, आफ्नो स्रोततिर फर्क्यो, आफूतिर फर्क्यो, आफ्ना आचरणहरू, बानी बेहोराहरू सुधार गर्यो, आफूलाई राम्रो बनायो भने आभामण्डल फैलिँदै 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 जान्छ र 1 फिट, 2 फिट, 3 फिट भएर बढ्दै जान्छ। र कुनै व्यक्तिको अगाडि हामी बस्छौँ, उसको अगाडि जाँदा मजा आउँछ, आनन्द आउँछ। कुरा गर्यो भने पनि कुरा सुनिरहन मन लाग्छ, कुरा गर्न मन लाग्छ। एकैछिन बस्छु भनेर आएको अलि धेरै बेर लामो समयसम्म बस्न मन लाग्छ। कुनै व्यक्तिको आभामण्डल फराकिलो छ र आभामण्डल सकारात्मक छ भने उसको नजिक बस्ने व्यक्ति अथवा उसको आभाभित्र, उसको त्यो प्रकाशभित्र बस्ने व्यक्ति आनन्दित हुन्छ। उसलाई बसौँ बसौँ लाग्छ, उठेर हिँड्न मन लाग्दैन। तर आभा छैन भने चाहिँ हामी फेरि विकर्षित हुन्छौँ, आकर्षण हुँदैन। यो आभा, यो लाइट नै आकर्षण रहेछ, यो चुम्बक जस्तो सबैलाई खिचेर लिन्छ। र यो जति बढ्दै जान्छ त्यति व्यक्ति स्वस्थ, शान्त र सुखी हुँदै जान्छ। स्वास्थ्यको रहस्य पनि यही हो, शान्तिको रहस्य पनि यही हो। जसको आभामण्डल फराकिलो छ त्यही व्यक्ति मात्रै शान्त हुन सक्छ, उही व्यक्ति मात्रै सुखी आनन्दको अनुभव गर्छ, किनभने यसलाई विकारहरूले त्यति छुँदैन, बाह्य प्रभावहरूले छुँदैन, सबै प्रभावलाई हाम्रो आभाले रोकिदिन्छ। र यदि ध्यान गर्दै गर्दै गयो भने आभा बढ्दै जान्छ र एउटा सम्बुद्ध व्यक्ति, आत्मज्ञानी व्यक्ति, यस्ता सम्बुद्ध व्यक्तिहरूको आभा मण्डल 25 किलोमिटर टाढासम्म फैलिएको हुन्छ, त्यति टाढासम्म पुग्छ। त्यही भएर एउटा सन्त छ कहीँ भने त्यसको प्रभाव पुरै गाउँमा, पुरै 25 किलोमिटरको क्षेत्रमा परेको हुन्छ र त्यहाँ सकारात्मक ऊर्जा प्रवाह हुन्छ। र अस्तित्वले यस्तै गरेको छ, ऊर्जाको सन्तुलन भएन भने यो संसार चल्दैन। यहाँ त नकारात्मक ऊर्जा पनि छ, सकारात्मक ऊर्जा पनि छ। दुईटै ऊर्जाको सन्तुलन मिलेन कि सब गडबडी हुन्छ, अस्तव्यस्त हुन्छ। अनि यो ईश्वरको संरचना, उसको डिजाइन बडो गजब छ। यस्ता व्यक्तिहरू भइरहन्छन्। कति हामीलाई थाहा हुन्छ, कति थाहा हुँदैन। कति मानिसलाई हामी चिन्दछौँ, कतिलाई चिन्दैनौँ। तर सम्बुद्ध व्यक्तिहरूको खाँचो छैन। यो पृथ्वी भरिएको छ बुद्धहरूले। अहिले पनि बुद्धहरू छन्, ठाउँ ठाउँमा छन्। कोही देखिने रूपमा बसेका छन्, चिनिन्छ, आफूलाई चिनाएर बसेका छन्, कतिले चिनाएर बसेका छैनन्, गोप्य रूपमा छन्। उनीहरू छन्, थाहा छ, तर सामान्य व्यक्ति जस्तै छन्, कुनै पनि प्रकारको विशेषता देखाउँदैनन्। उनीहरूले चुपचाप बसेका छन्, आफ्नो साधना गर्छन्, चुपचाप बस्छन्, थाहै हुँदैन। तर यिनीहरूको आभाको कारणले नै ऊर्जा सन्तुलन भएको छ। होइन भने असन्तुलन हुन्थ्यो, यहाँ माराकाट भएर मान्छे एकै ठाउँमा टिक्न सक्ने स्थितिमा हुँदैन थियो होला। कति झगडा पर्थ्यो, कति समस्याहरू हुन्थ्यो, कति मनोविकारहरू अरू अरू बढ्दै जान्थ्यो। उनीहरूको आभा मण्डलले केही न केही शान्ति, शीतलता र आनन्द बढाएको छ। त्यही भएर सन्तहरूको महत्त्व रह्यो। पहिलादेखि सन्तको सङ्ग सत्सङ्ग भनियो, जसले त्यो सत्यलाई बोध गरेको छ, जो आत्मज्ञानमा प्रवेश गरेको छ, जो ब्रह्मज्ञानतिरको यात्रामा अगाडि बढेको छ, त्यस्ता व्यक्तिहरूको सङ्गमा रहनु है भनियो। किनभने त्यहाँ त्यो सङ्गमा रहेपछि सुख आयो, खुसी आयो, एक प्रकारले शान्ति आयो।
जसरी हामी कुनै मन्दिरमा गयौँ भने मन्दिरभित्र प्रवेश गरेपछि नकारात्मक मन लिएर गएको मानिस पनि मन्दिरभित्र प्रवेश गरेपछि कता कता सकारात्मक बनिहाल्छ, फरक प्रकारको शान्तिको अनुभव गर्छ। त्यही शान्तिको अलिअलि अनुभव गरेको कारणले त मान्छे मन्दिर जान्छ नि, नत्र किन जान्थे र? मन्दिर गएपछि अलिकति मन शान्त हुन्छ, थोरै भए नि आनन्द हुन्छ भनेर भित्र जान्छन्। त्यहाँ किन जान्छन् भने नि मन्दिरहरूमा प्राय सन्तहरू, यो आभामण्डल फराकिलो बनाएका व्यक्तिहरू गइ नै रहन्छन्, त्यहाँ उनीहरूको उपस्थिति भइरहन्छ। मन्दिरकै छेउछाउमा बसेका हुन्छन् यस्ता व्यक्तिहरू। त्यसकारण तिनीहरूको त्यो आभामण्डलको घेराभित्र पुगिन्छ अनि हामीलाई त्यहाँ अनुभव, आनन्दको अनुभव हुन्छ। होइन भने ठाउँले त के गर्छ र, ठाउँ त जहाँ पनि त्यही त हो, जमिन उस्तै हो क्यारे, सबैतिर उस्तै नै हो, त्यति फरक होइन। तर जमिनलाई नै पवित्र बनाउने काम यी सन्तहरूले गर्छन्। यी आफ्नो औराहा बढाएका व्यक्तिहरूले पुरै वातावरणलाई पवित्र बनाइदिन्छन्। त्यस कारणले आनन्दको अनुभव हामी गर्छौँ। आफ्नो आभा मण्डललाई बढाउनु छ भने आफ्नो दिनचर्यालाई नियमित बनाऊ। सबैभन्दा पहिला यहीँबाट सुरु गर्नुपर्छ। हाम्रो जीवनशैली बिग्रियो भने आभामण्डल बिग्रिन्छ अथवा कमजोर हुन्छ, हाम्रा चक्रहरू कमजोर हुन्छन्। जीवनमा लय हुनुपर्छ। कति बेला सुत्ने, कति बेला उठ्ने यो तय हुनुपर्छ। आज म जति बजे सुते भोलि पनि त्यति नै, पर्सि पनि त्यति नै, एउटा नियम बन्यो। अब आज जति बजे उठेँ भोलि पनि त्यति, पर्सि पनि त्यति, नियम बन्यो। त्यसो भइसकेपछि हाम्रो निन्द्रा असन्तुलित हुँदैन। आज पनि म उदाहरणको लागि आज पनि 10 बजे सुतेँ, भोलि पनि 10, पर्सि पनि 10 भयो भने 10 बज्न पाएको छैन, झुपु झुपु निन्द्रा लागिहाल्छ, सुत्न मन लाग्छ। तर कहिले 12-1 बजे सुत्ने, कहिले 8-9 बजे नै सुत्ने, कहिले 10 बजे सुत्ने, यो अस्तव्यस्त भयो भने अनि राति निन्द्रा लाग्दैन, निन्द्रा लागेन आभामण्डल बिग्रियो, चक्र बिग्रियो। यदि हाम्रो सुत्ने र उठ्ने समयमा मात्रै सन्तुलन आइदियो भने आभामण्डल बढ्न थाल्छ। त्यसै गरी खानपानमा सन्तुलन, कहिले भोकै बस्ने, कहिले बिहान 6 बजेदेखि खान सुरु गर्ने, कहिले 12 बजे 1 बजे मात्रै खाना खाने, कहिले धेरै खाने मिठो पायो भने, कहिले नमिठो भने खाँदै नखाइकन हिँड्ने। यस्तो खानपानमा असन्तुलन भयो भने फेरि आभामण्डल बिग्रिन्छ। खानपानमा सन्तुलन मात्रै गरियो, आज जुन टाइममा खायो, जुन समयमा खायो, भोलि पनि त्यही समय, पर्सि पनि त्यही समय, खानपानको समयलाई हामीले निर्धारण गर्न सक्यौँ भने हाम्रो आभामण्डल बन्दै जान्छ। त्यसै गरी हाम्रा भावहरू कहिले एकदमै रिसाउने, जेमा पनि असन्तुलित व्यवहार गर्ने, राम्रो कुरा गर्दा नै झर्किने, रिसाउने, कहिले चाहिँ फेरि फारकफुरुक्क परेर फकाउन आउने, एकैछिनमा खुसी देखिने, एकैछिनमा दुखी देखिने, यो असन्तुलित मनोभावबाट हाम्रो चक्रहरू बिग्रिन्छन्, आभामण्डल बिग्रिन्छ। आफ्नो भावलाई सन्तुलित बनाउनुपर्छ। सधैँ एउटै प्रकारको व्यवहार गर्न सक्यौँ, एउटै प्रकारको भाव व्यक्त गर्न सक्यौँ भने पनि आभामण्डल राम्रो हुन्छ। र गरेपछि हुन्छ, यो नभनौँ कि होइन त्यस्तो कहाँ हुन्छ, मनस्थिति सधैँ ठिक हुन्छ र कहिले रिस उठ्छ, अब कहिले के हुन्छ, हामीलाई लाग्छ हाम्रो असन्तुलित भइहाल्छ भाव, होइन, जस्तो अभ्यास गर्यो त्यस्तै हुन्छ। आफ्नो भावलाई सन्तुलित म बनाउँछु भनेर सजगतापूर्वक व्यवहार गर्न सुरु गरियो भने सन्तुलित बन्दै जान्छ। जस्तो अभ्यास गर्यो जीवन त्यस्तै हुन्छ। त्यसकारण हाम्रो आभा मण्डल हाम्रो अभ्यासमा निर्भर छ। नियमित हुनुपर्छ सबै कुराहरू। यसलाई आचरण भनियो र आचरण सकारात्मक हुनुपर्छ। मैले बानी कस्तो लगाउनुपर्छ, फेरि बानी लगाउँदा जस्तो बानी पनि लाग्छ।
नराम्रो गर्ने बानी पनि लगाउन सकिन्छ, राम्रो बानी पनि लगाउन सकिन्छ। कुलतको बानी लाउन पनि सकिन्छ, सुलतको बानी पनि लाउन सकिन्छ। त्यसकारण बानी कस्तो लगायौँ, सकारात्मक कार्यको अथवा आफूलाई फाइदा हुने, आफूलाई आनन्द आउने अभ्यास गऱ्यौँ या आफूलाई दुःख दिने प्रकारको अभ्यास गऱ्यौँ, यसमा भर पर्छ आभामण्डल। यदि सकारात्मक आचरणहरू, नियमहरू बनाएर पालना गर्न थाल्यौँ र हाम्रो जीवनशैलीलाई सन्तुलित बनाउन थाल्यौँ भने स्वतः आभामण्डल बढ्न थाल्छ। अझै त्यसभन्दा माथि पनि पूजापाठ, प्रार्थना, वन्दना यसले अरू बढाउन थाल्छ र त्योभन्दा उच्चतम हो ध्यान। जसले ध्यान गर्न सुरु गर्छ उसको आभामण्डल त फैलिँदै फैलिँदै पुरै घर मात्रै होइन, गाउँ नै ढाक्न सक्ने स्थिति पनि बन्न सक्छ, यदि हामी ठिक तरिकाले ध्यानस्थ हुन सिक्यौँ, ध्यानका विधिहरू सिक्यौँ, ध्यानको कला सिक्यौँ र प्रयोग गऱ्यौँ भने।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।